त्यो चाहिँ गर्नु पऱ्यो।
बादल पनि हिँड्दैछ।
बादल पनि हिँड्दैछ यहाँ।
बादल हो कि सुँगुर हो?
हजुर।
बादल हो। ठिकै हो, 4 किलो त होइन, दर्ता हुँदैछ यहाँ अब।
त्यही भनेर पछिलाई सजिलो भनेर।
कहाँ कहाँ हुन्छ म पर्दैन, भइहाल्छ। ल कहाँ कहाँ हुन्छ म बाँधी ल।
ल ल त भाइ ल।
कुन दिन भ्याउँदै हो, धेर पऱ्यो यहाँ।
कसरी हो म त यो त क्यामेरा चलाउनै जानेन।
बढी नै एक घन्टा होला, 10-15 मिनट, 10-15 मिनट आधी घन्टामा लगाइन्छ।
अब उहाँ हुनुहुन्न, बोलाइदिनु आउनुहुँदाखेरि
होइन, 7 बजे हिजो त्यहाँ बहिनीलाई भनेको थियो कि
त्यही त नभएको बेला त आउँदैन।
भएको नि त।
उहाँ चाहिँ 6 बजे भनौँ।
दाजु म
होइन,
अब एउटा मात्रै ल्याऊ बाबु।
अब एउटा ल्याऊ।
हजुर, अहिले लाग्नुहुन्छ?
हजुर हजुर, आज फेरि के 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 भएको छ नि उहाँ, जाँच साँच क्वेसन बनाउनु पर्ने के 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 केले
हो कि जाउँ न, कहाँ सिमाना हो नि,
जाँदै आउँदै त्यस्तै त गर्नु पर्यो।
एउटा अलिक पल्लै छेउमा गर्ने कि बिचमा गरौँ ल, टाढो नगरौँ न। अलिक धेरै होला भाइ। ए ठिक छ, हो त्यहाँदेखि बिचमा त्यहाँदेखि
दाजु पर होइन, हरियोसम्म होइन, होइन अलिक पल्लो परै जाउँ होला।
होइन, यो एउटा यहीँ लगाइदिउँ कि होइन, थपौँ न बरु भाइले भने जस्तो उता बिचमा एउटा हालिदिउँ।
पछाडि चाहिँ फेरि थप्ने। ए हुन्छ, होइन
भाइसँग समस्या नहुने देखियो, भाइसँग समस्या नहुने देखियो।
समस्या हुने कुरै होइन कि आलीको बिचमा गाड्ने
किन त्यहाँ दाजु, त्यहाँ कि यहाँ हो?
होइन, भाइको सिमाना अरे कि
ए कान्छाको सिमाना। ए हो,
यता जेस मोटामोटी गर्नु न, केही हुनुपर्छ छैन, त्यो त भाइहरूको आपसी कुरा हो होइन।
ए त्यता कान्छाको सिमाना।
त्यो माउ भाग पर अलिक यसको धेर छ।
ठिक छ,
ए यहाँ सबै भान्जाहरू समाजदार सबै
एकचोटि बाटो पनि खोलौँ भनेर चाहिँ कुराकानी गरियो।
खुल्ला त
अब भएन यो, हुन त यो त हट्न सक्छ होइन।
अब त हुँदैन सबै।
होइन, उताको मुखको साइजले हो भने चाहिँ अहिले पनि सकिन्छ।
यो त खासमा
कमसेकम 6-6 फिट छोड्यो भने 12 फिट आउँछ।
यताको र यताको बराबर छ, दुईपट्टिबाट पेलियो, यो सानो भइसक्यो। पहिला बराबर नापेर गरेको
होइन, मैले भने बाबुलाई यो त सानै थियो होइन, यो ठ्याक्कै मालदैले नै दुई भाग लगाएको हो नि त।
नबसेको।
यहाँ ऊ सयकुमार कहाँ भयो?
यतै कता होइन, यताभन्दा अलिक टाढै छ, यही आलीको छेउछाउतिर कता छ?
होइन, ऊ त्यहाँनिर उयो उसको मेरो हो
रुख
होइन, उयो उसको छ नि काँटीको रुख।
ए त्यहाँ
त्यहाँ आलीको छेउछाउ जस्तो लाग्छ मलाई। बिच सेन्टर जस्तो हो।
यहाँ राख्नु आफू चाहिँ कहाँ जानु?
बिचे पर त कान्छा मिस्त्री मान्छे धेरै मोरा।
त्यो आमाको छ क्या टप्पुमा
लेबर
टप्पुमा थाहा छ त्यहाँ हो।
छ नि, थोरै कति बचेको छ, त्यो निकाल्नु पायो नि, त्यो त्यहाँ राख्दा हुन्थ्यो क्या। त्यहाँ पनि दुई चारवटा
त्यतिखेर
तपाईँको त दाजु, तपाईँको त माथिल्लोपट्टि त्यो
लास अट्ने ठाउँ छ नि त्यहाँनिर,
हजुर।
सिमलको रुख बाटोदेखि माथि पनि अलिअलि
त्यहाँ खोज्ने भने नि टप्पुमा अलिकति रहेको छ क्या
ए
आउँछ जस्तो
जग्गा नि, खोज्ने भने त्यहाँ
कुरा भयो।
त्यहाँ पनि खोज्ने अरे त।
होइन लागेको हेर्दाखेरि।
नक्सा हेरेर त्यहाँ केही नभए पनि एक दुईवटा बिरुवा
बाटोदेखि माथि
हजुर,
यस्तै
नआउला, बाटो खुला।
हुर्किन्थ्यो नि त बिरुवा।
सिमलको रुख चाहिँ त्यो सिमलको रुख
त्यही त
पनि
तल्लोपट्टि छ नि।
मैले त
सात आठ ढोक हुनुपर्ने होला सायद।
हजुर, त्यो भन्दा त्यही
यो त धेरैवटा किला होइन,
हो, त्यो चाहिँ कता गाडौँ? यतै गाडिदिउँ न, यतै गाडिदिउँ न एउटा।
यतै
बाबु कुन अरे बाबु?
आऊ कान्छ
यो हो
माइला।
भाइ, माइला छोरा। हुन्छ हुन्छ, बिचमा गर्दा हुन्छ।
फेरि बिचमा थप्दा हुन्छ। हुन्छ। फेरि बोलाएर हामी
राख्ने बेलामा हाम्रो
सिधा अलि राम्रो हुने क्या, यति होला 2 इन्ची यता उता पेलिएर नि केही हुनेवाला छैन, तर आली चाहिँ सिधा हो भने नि कति राम्रो भयो।
केही हुँदैन, दुई चार इन्ची केही हुँदैन।
अब यो खेती गर्ने कसले पो गर्दैछ यो खेती कसले गर्दैछ सयकुमार?
त्यो बाबु त्यो मेजरिङ टेपले त
हिमालको आमा
ए
त्यो
कहाँ छोड्नुभयो?
त्यो अलिक अलि लाउनु पर्छ, यो त
मैसँग
तपाईँलाई नै दिएको।
डाँडा बिल भइगयो।
रहेछ अब। भाइ
यो ट्र्याक्टरले पुरै काट्यो यो। अनि अलिअलि खेती गर्दाखेरि चाहिँ खप्यो भने मात्रै बचिरहन्छ नि।
कहाँ लाउँछन् हौ, आयो गडाङ गुडुङ जोतो गर रोपराप गर हिँडो गर्छन्, छोरी मान्छे मात्रै छन्।
अनि यो सबैभन्दा नि यो कति यो गाउँ समाजमा यो सास सिमानामा विवाद चाहिँ ट्र्याक्टरले गरेको छ क्या।
हो
ट्र्याक्टरले जता पायो त्यता जोतिदिन्छ।
त्यही त।
अनि हाम्रो चलन त के आयो भने त्यतिकै जेसुकै होस् जता जता ट्र्याक्टरले जोतेपछि त्यतै लगाइदिने। अनि पहिला पहिला त कस्तो थियो भने अब मजाले माटो काट्यो, अनि मजाले लाउने थियो नि।
अब हलोले जोतेको हुन्थ्यो पहिले भनेको,
अहिले कसैले लाउँदैन, ट्र्याक्टरको फेरि केटाहरू फेरि उस्तै हुन्छ।
ट्र्याक्टरहरू अब दाना नखाइकन कुदाउनै नसक्नेहरू मात्रै छ सबै।
उता ए कोही गुटी खाएर
लाज मर्ने हेर्नु।
के हामीलाई के थाहा छ र? हामीलाई भन्दा पनि कपिललाई भन्दा पनि तपाईँहरू एक आपसमा सबै जमानादेखि बस्ने मान्छे तपाईँहरूले उहाँहरूले नै मिलाउनु हो, मिल्नु हो।
त्यही त, पहिलेदेखि बसेको मान्छेलाई थाहा हुन्छ। यहाँ त रहेछ नै,
अब जस्तै म त अब एउटा प्रतिनिधिको रूपमा मात्रै जुन ठाउँको समस्या छ त्यो समस्या त त्यहाँको छिमेकीले जान्नु हो।
किला रहेछ हजुर, किला छ यहाँ त पहिलेकै रहेछ।
यहाँको मान्छे छैन है। यहाँ
अनि त्यही हामीले पनि त्यही पछाडिसम्म पनि भन्यौँ नि, यो हामीले भन्दा पनि हामीलाई भन्दा पनि यहाँ सयकुमार तपाईँभन्दा अगाडिका दिदीहरू सम्झिनेहरू
कुरा नमान्ने होइन, उता मान्छेले मान्ने मान्ने भने छोड्दैन। यहाँ ज्वाइँ एकचोटि भाइ समय होइन, यो त हाम्रो 53 हो।
मलाई एक दुई इन्ची जग्गा पेलेर के हुन्छ?
यहाँ यो 48 60
मलाई चाहिँ त्यस्तो लागेन
48 45।
त्यसैले बरु खोजिरहेको छु।
कपिललाई पनि त्यतिखेर भन्नु, हामीलाई भन्दा पनि उहाँलाई आफै मिल्नु उहाँ।
अब
उहाँको गाउँ भयो।
एकचोटि ज्वाइँ देखाएर भाइले पनि त भनिराख्नु, कमलजीलाई पनि भन्नु पऱ्यो। यो हाम्रो खास उतापट्टि 53 होइन, यहाँ पनि बाङ्गो भयो भने 48 रहेछ, तर यो हामीले बेच्यौँ, सक्यो, यो 1.5 कट्ठा बेचेको।
हजुर हजुर। 53 भनेको 5 फिटै
अब उतापट्टि छ पुग्न पुग 38।
हो
भनेपछि यहीँदेखि तपाईँले हेर्नुभयो भने अब कस्तो छ भनेपछि होइन,
हेर्नु त अङ्कल कति पेलिएको भनेर त्यहाँनिर त्यस्तो त हुँदैन नि त काहीँ पनि।
यो हो यहाँदेखि हेर्दा त त्यता त सकिगएको देखिन्छ
अलि बाङ्गो भए पनि अलिअलि हुनसक्थ्यो होइन, यत्रो त सिधै पेलिएको जस्तो देखिरहेको छ।
है। ठिक छ, एक दिन अलिकति समय लिएर उहाँलाई कुरा बुझाउँ होइन, अब मान्नुभयो भने राम्रो कुरा हो, अब होइन अहिले नै हो यस्तो हो भन्नुभयो भने त्यही अनुसार कुरा गरिदिउँ, छोडिदियो।
हजुर मान्न त मैले अलिक गाँडो मान्छे नै भन्नुहुन्छ त्यो मान्छे।
अब किला गाडौँ के पो गर्ने र, आफ्नै कमजोर सुरुमा बसेर गरेर रुङ्नु पायो भए एउटा हुन्थ्यो, तर उहाँदेखि हेर्नु भने अफिसदेखि हेर्नुहुन्छ भने
त्यो के गाडेको के त्यो भर्याङ
यो सर्लकै रहेछ।
सिधै अप्ठ्यारो छ कि।
भर्याङ हो?
16 फिट 15देखि 16 चाहिँ उहाँले मिच्नु भएको
तर के छ भने यो मान्छे पनि अगाडिको बासिन्दा होइन कि उहाँले
होइन, किन्नु भएको रहेछ उहाँले।
कमलकै होला।
होइन,
यस्तो रहेछ क्या सुरुमा हजुरको, यहाँ सुन्नुहोस् है,
कसको पो थियो?
होइन यो शेर्पा कान्छाको जग्गा हो नि।
यहाँ यस्तो थियो क्या, यहाँदेखि नि यस्तो थियो पहिला, अनि यस्तो गरिसकेपछि अनि यहाँ कोला थियो क्या उहाँको, त्यो कोला बढ्दै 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 आयो नि त, अनि यस्तै यसो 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 हुँदै गयो।
ए हुन चाहिँ शेर्पाले पनि अलिअलि पेलेको थियो होला क्या।
होइन अगाडि नै हो, उहाँले
शेर्पा त्यही त।
अनि यो दाइ हजुर त्यो दाइले
7-8 फिट जति पेल्नुभयो पछाडि। अब हामी त वर्षमा हेर्दै आयौँ नि त।
अब बाटो हेर्दा पनि त्यो शेर्पाको घर यहाँ बाटोबाट उभिँदा कस्तो छ, म पर देख्दैन।
यहाँ यताबाट फोटो खिच त एउटा, अफ गर नि त्यसलाई, फोटो खिच त्यसलाई।
त्यो बाटो त पुरै पेलिदिएको बुढोले। अनि।
यो अलिक सानो भयो, यता पूर्वपट्टि पश्चिमपट्टि अलिक सानो भइसकेको छ, उता उत्तरमा ठिक छ। यो त्यस्तै यो यहाँ पनि यहाँ छ एउटा ठिक छ। अलिकति यो आली चाहिँ पश्चिमतिर चाहिँ अलिक काटिएको हो भन्ने लाग्दछ यो, तर बहिनीहरूलाई यहाँ सम्झाउनुपर्छ, उहाँहरूले मिची चाहिँ सक्नु भएको छैन, तर अब एकचोटि खन्दा पेल्ने हो भने चाहिँ पिलर ढल्नेछ।